नेपालका सरकारी अस्पतालप्रति आम सर्वसाधारणलाई त्यति विश्वास छैन, नहोस् पनि किन। विशिष्ट व्यक्ति आफ्नो उपचारका लागि विदेशिने प्रवृत्ति उस्तै छ। यसलाई चिर्दै स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल स्वाइन फ्लू भनेर चिनिने H1N1बाट संक्रमित भएपछि गत भदौ 11 गते वीर अस्पताल भर्ना भए। अहिले उनको स्वास्थ्यमा सुधार आएपछि डिस्चार्ज समेत गरिएको छ। अस्पतालबाट डिस्चार्जपछि मन्त्री पोखरेलले सरकारी अस्पतालको उपचार सेवा प्रभावकारी रहेको भन्दै खुसी व्यक्त समेत गरे।
अधिकारवादी दृष्टिकोणको आधारमा संविधानका स्वास्थ्य सम्बन्धी मान्यताहरूलाई हामीले व्यवस्थित गर्नको लागि चाहिँ हामीले आफूभित्रैको एउटा ठुलो संरचनागत परिवर्तन को जरुरी छ।
मन्त्री पोखरेलले सरकारी अस्पतालमा उपचारको गुणस्तर बढेको तर्क समेत गरे। उनले अब कुनै पनि उपचारका लागि विदेशिनु पर्ने बाध्यताको अन्त्य भएको गर्वका साथ उल्लेख गरे। स्वाइन फ्लू भनिने H1N1 संक्रमण भएर एक हप्ता अस्पताल बसेका उनले स्वाइन फ्लूप्रति सर्वसाधारणमा डर रहेकोले H1N1लाई मौसमी रुगाखोकीको रूपमा बुझ्न आग्रह गरे। स्वास्थ्य मन्त्री पोखरेललाई जस्तै H1N1 को संक्रमण यो वर्ष बढी देखिएको छ। गत जनवरीदेखि अहिलेसम्म 846 जनामा इन्फ्लुएन्जा H1N1 को संक्रमण देखिएकोमा 12 जनाको मृत्यु भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर भीम आचार्यले जानकारी दिए।
यो जनवरी 1, 2017देखि अहिलेसम्म आजकै मितिसम्म हेर्दाखेरि अहिले आधा घन्टा अगाडि मैले अपडेट गरेको करिब करिब चाहिँ हामीले 2531 जना शङ्कास्पद बिरामी रुगाखोकी ज्वरो आएका 2531 जना बिरामीहरूको यो थ्रोट स्वाब कल्चर घाँटीको चाहिँ र्यालको चाहिँ रसको जाँच गर्दाखेरि 846 जनामा चाहिँ H1N1 PDM 09 46 जनामा H1N1 PDM भनेको पेन्डेमिक 09 भनेको सन् 2009 को स्ट्रेन हो यो, त्यो पोजिटिभ देखियो।
इन्फ्लुएन्जा H1N1 को संक्रमण देखिएका मन्त्री पोखरेलले झैं सहज उपचार पाउने हो भने यो कुनै ठूलो रोग होइन। सरकारी अस्पताल प्रतिको विश्वास बढाउने गरी मन्त्री पोखरेलले वीर अस्पताललाई दिएको महत्व अरू विशिष्ट व्यक्तिले पनि दिन जरुरी छ। अझ अस्पतालले सर्वसाधारणलाई देखाउनु पर्ने रवैयामा परिवर्तन हुने हो भने साँच्चीकै सरकारी अस्पताल प्रतिको विश्वास बढ्नेछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।